गोबी मरुभूमिमा आज दिउँसो 40 डिग्री सेल्सियस तापक्रम भए पनि रातभरमा यो 40 डिग्री सेल्सियससम्म झर्न सक्छ। कल्पना गर्नुहोस्, तपाईले एकै दिनमा 80 डिग्री सेल्सियसको तापक्रम भिन्नता अनुभव गर्नुपर्नेछ। यो परिवर्तन यति तीव्र हुन्छ कि यहाँका बोट बिरुवा र जनावरहरूले अविश्वसनीय अनुकूलन क्षमता विकास गरेका छन्। यस्तो चरम तापक्रम भिन्नता पृथ्वीका केही स्थानमा मात्र देख्न सकिन्छ, जसले गोबीको कठोरतालाई झल्काउँछ। गोबी एसियाको सबैभन्दा ठूलो मरुभूमि हो, जुन चीनको उत्तरी भाग र मंगोलियाको दक्षिणी भागमा फैलिएको छ। यसको कुल क्षेत्रफल करिब 13 लाख वर्ग किलोमिटरभन्दा बढी छ, जुन नेपालको क्षेत्रफलभन्दा करिब 9 गुणा ठूलो हो। यसले विश्वका सबै मरुभूमिहरूमध्ये पाँचौं स्थान ओगटेको छ र यसको विशालता आफैमा एउटा अचम्मको तथ्य हो। यो क्षेत्र यति ठूलो छ कि यसलाई पार गर्न हप्तौं लाग्ने गर्छ। धेरैजसो मानिसहरूले मरुभूमि भन्नासाथ तातो बालुवा र प्रचण्ड गर्मीको कल्पना गर्छन्, तर गोबी एउटा चिसो मरुभूमि हो। यहाँको औसत वार्षिक तापक्रम लगभग 0 डिग्री सेल्सियस मात्र हुन्छ र हिउँदमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा तल पनि झर्न सक्छ। यसको मतलब यो हो कि यहाँ तातो मौसममा भन्दा चिसो मौसममा बढी चुनौतीहरू हुन्छन्, जहाँ बरफ र चिसो हावाको सामना गर्नुपर्छ। यसकारण यसलाई कहिलेकाहीँ हिमाच्छादित मरुभूमि पनि भनिन्छ। तर अब सबैभन्दा रोचक कुरा, गोबी मरुभूमिको गठन लाखौं वर्षअघि हिमालय पर्वत श्रृङ्खलाको उत्थानसँग जोडिएको छ। करिब 50 लाख वर्षअघि भारतीय र युरेसियन प्लेटको टक्करबाट हिमालय बन्दा प्रशान्त महासागरबाट आउने नमीयुक्त बादलहरूलाई रोकिदियो। यसरी गोबी क्षेत्र वृष्टि छायामा पर्यो र बिस्तारै सुक्खा र ठण्डा मरुभूमिको रूपमा विकसित हुँदै गयो। यो भूगर्भीय प्रक्रियाले आजको यसको अनौठो भूभागको निर्माण गर्यो। गोबी मरुभूमि विश्वको सबैभन्दा महत्त्वपूर्ण जीवाश्म साइटहरूमध्ये एक हो, विशेष गरी डाइनोसोरका अवशेषहरूको लागि। सन् 1922मा रोय च्यापम्यान एन्ड्रयुजले मंगोलियाको बायनजाग, जसलाई फ्लेमिङ क्लिफ्स भनिन्छ, त्यहाँ डाइनोसोरको अन्डा फेला पारेका थिए। यस खोजले विज्ञान जगतमा ठूलो हलचल मचायो र त्यसपछि त्यहाँ थुप्रै डाइनोसोरका कंकाल र अवशेषहरू भेटिएका छन्, जसले पृथ्वीको प्राचीन इतिहासमा प्रकाश पारेको छ। गोबीमा जंगली ब्याक्ट्रियन ऊँट पाइन्छ, जुन विश्वका सबैभन्दा दुर्लभ ठूला स्तनधारी जनावरहरूमध्ये एक हो। यिनीहरूका दुईवटा कुबुर हुन्छन् र यिनीहरू कठोर मरुभूमिको वातावरणमा बाँच्नका लागि विशेष रूपमा अनुकूलित हुन्छन्। यिनको संख्या अहिले 1000 भन्दा पनि कम अनुमान गरिएको छ र यिनीहरूलाई गम्भीर रूपमा लोपोन्मुख सूचीमा राखिएको छ। यिनीहरू नुनिलो पानी पनि पिउन सक्छन्, जुन यस क्षेत्रमा बाँच्नको लागि अत्यावश्यक क्षमता हो। अझ अचम्मको कुरा त गोबी मरुभूमिमा माजालाई अर्थात् गोबी भालु पाइन्छ, जुन विश्वमा मरुभूमिमा बस्ने भालुको एकमात्र प्रजाति हो। यो भालुको संख्या निकै कम छ, करिब 30 भन्दा कम रहेको अनुमान गरिएको छ, जसले गर्दा यो विश्वकै दुर्लभ स्तनधारी जनावरहरूमध्ये एक हो। यी भालुहरूले कम खानेकुरा र पानीमा पनि बाँच्न सक्ने अद्भुत क्षमता विकास गरेका छन्, जुन उनीहरूको अस्तित्वका लागि महत्त्वपूर्ण छ। ऐतिहासिक रूपमा गोबी मरुभूमि रेशम मार्गको एक महत्त्वपूर्ण खण्ड थियो, जसले चीनलाई मध्य एसिया र युरोपसँग जोडेको थियो। हजारौं वर्षअघि चीनबाट रेशम, मसला, धातु र अन्य व्यापारिक वस्तुहरू यही मरुभूमि पार गरेर ल्याइन्थ्यो। यस मार्गले विभिन्न संस्कृति, विचार र प्रविधिहरूलाई आदान-प्रदान गर्न मद्दत गर्यो, जसले गर्दा यो विश्वको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण व्यापारिक मार्ग बन्यो। धेरैजसो मानिसहरूले मरुभूमि भन्नासाथ बालुवाको ठूला ढिस्का मात्र कल्पना गर्छन्, तर गोबीको 90 भन्दा बढी भाग बालुवाविहीन छ। यहाँ ठूला चट्टानहरू, ढुङ्गाले ढाकिएको मैदान र सुक्खा घाँसका मैदानहरू धेरै छन्। बालुवाका ढिस्काहरूले कुल क्षेत्रफलको करिब 3 मात्र ओगटेका छन्। यसको भूभाग यति विविधतापूर्ण छ कि यसलाई मरुभूमि भन्नुभन्दा मरुभूमिको पठार भन्नु बढी उपयुक्त हुन्छ। गोबी मरुभूमि तीव्र गतिमा फैलिरहेको छ, जसलाई मरुभूमिकरण भनिन्छ। हरेक वर्ष यो मरुभूमि 300-600 वर्ग किलोमिटरको दरले विस्तार भइरहेको छ, जुन लगभग आधा काठमाडौँ उपत्यकाको क्षेत्रफल जत्रै हो। यसले चीन र मंगोलियाका नजिकका खेतीयोग्य जमिनलाई पनि प्रभावित गरिरहेको छ, जसले गर्दा कृषि उत्पादनमा कमी र स्थानीय बासिन्दाहरूको जीवनयापनमा चुनौती थपिएको छ। यो विश्वव्यापी वातावरणीय समस्याको एक प्रमुख उदाहरण हो। तर गोबीको यो कठोरताभित्र पनि एउटा फरक कथा छ।
गोबी मरुभूमिको कठोर वातावरणमा पनि मंगोलियन घुमन्तेहरूले पुस्तौंदेखि आफ्नो जीवनशैली धानिरहेका छन्। उनीहरू गर यर्ट भनिने परम्परागत गोलाकार पालमा बस्छन् र गाईबस्तु, भेडा, बाख्रा तथा ऊँट चराउँछन्। उनीहरूको जीवनशैली प्रकृतिसँग गहिरो रूपमा जोडिएको छ र उनीहरूले यस कठोर वातावरणमा बाँच्नको लागि अद्वितीय ज्ञान र सीप विकास गरेका छन्। गोबी मरुभूमिमा वार्षिक वर्षा मुस्किलले 200 मिलिमिटरभन्दा कम हुन्छ, जुन विश्वका सुक्खा क्षेत्रहरूमध्ये एक हो। यसको तुलनामा सामान्य वर्षा हुने क्षेत्रमा 1000 मिलिमिटरभन्दा बढी वर्षा हुन्छ। यसले गर्दा यहाँ बिरुवा र जनावरहरूको जीवनयापन अत्यन्त कठिन छ। यद्यपि केही विशेष प्रकारका मरुभूमि बिरुवाहरू र सुक्खा सहन सक्ने जनावरहरूले यो कम पानीमा पनि जीवन धानिरहेका छन्। अझै एउटा अनौठो तथ्य, गोबी मरुभूमिमा पानीको स्रोत धेरैजसो भूमिगत हुन्छ। धेरै साना ओएसिसहरू भूमिगत जलस्तरबाट नै सिँचाइ पाउँछन्, जुन मरुभूमिमा जीवनका लागि महत्त्वपूर्ण हुन्छ। यी भूमिगत जलधाराहरूले मरुभूमिको सतहमुनि चिसो पानी भण्डारण गर्छन् र सुक्खा वातावरणमा जीवजन्तु र मानिसका लागि आश्रय प्रदान गर्छन्। यी ओएसिसहरूले मरुभूमिमा जीवनको सम्भावनालाई कायमै राख्छन्। गोबी मरुभूमिमा हिउँद र वसन्त ऋतुमा शक्तिशाली हावाहुरी चल्छ, जसलाई स्थानीय रूपमा ड्याक हावा भनिन्छ। यी हावाहुरीले विशाल धुलोका आँधीहरू सिर्जना गर्छन्, जसलाई ह्याबुब पनि भनिन्छ। यी आँधीहरू यति शक्तिशाली हुन्छन् कि यिनले सयौं किलोमिटर टाढासम्म पनि धुलो पुर्याउँछन् र वायुमण्डलमा ठूलो प्रभाव पार्छन्। यिनीहरूले दृश्यता कम गर्छन् र यातायातमा बाधा पुर्याउँछन्। गोबी मरुभूमिको मुनि कोइला, तामा र सुन जस्ता बहुमूल्य प्राकृतिक स्रोतहरूको विशाल भण्डार छ। मंगोलियाको ओयुटोलोगोई खानी विश्वको सबैभन्दा ठूला तामा र सुन खानीहरूमध्ये एक हो, जसले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। यी खनिज स्रोतहरूको उत्खननले मरुभूमिको पारिस्थितिकी प्रणालीमा चुनौतीहरू खडा गरे पनि यसले यस क्षेत्रको आर्थिक विकासमा ठूलो भूमिका खेलेको छ। गोबी मरुभूमिले पृथ्वीको प्राचीन इतिहासका रहस्यहरू मात्र लुकाएको छैन, बरु यसले भविष्यको वातावरणीय चुनौतीहरू र मानव अनुकूलन क्षमताको बारेमा पनि गम्भीर प्रश्नहरू खडा गर्दछ। यो विशाल, चिसो र रहस्यमय मरुभूमि अझै कति अनकभर हुन बाँकी छ, त्यो सोच्दा अचम्म लाग्छ। यसको हरेक चट्टान, बालुवाको कण र यसमा बस्ने जीवले एउटा फरक कथा बताउँछ, जसले हामीलाई प्रकृतिसँगको हाम्रो सम्बन्धबारे गहिरो रूपमा सोच्न बाध्य बनाउँछ।